सबैलाई नमस्कार। म खेमराज प्युठानी। यति बेला म तपाईको मुलुक प्युठान जिल्ला गौमुखी गाउँपालिका जाडगाउँ नेरामा आइरहेको छु। आज हजुरको समक्ष म देख्ने जस्तो छुट्टै खालको भिडियोहरू देखाउन ल्याइरहेको छु। यो प्युठान जिल्लाको जाडगाउँको यो तामाखानी धातुको दृश्यहरू म देखाउन ल्याइरहेको छु। दाजुभाइहरू अनि दिदीबहिनीहरू स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ भए पनि यो तामाखानीको भिडियो अन्तिमसँग हेर्नुहोला अनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भनी म आग्रह गर्न चाहन्छु। अब हामी अगाडि बढ्न लागिरहेछौँ। अब म गुफा नेर अब भित्रमा पस्न लागिरहेको छु। धातुको दृश्यहरू म तपाईँको माझमा देखाउने छु। अब म भित्रतिर प्रवेश गर्न लागिरहेको छु। अब हामी भित्र पस्दा, गुफाको भित्र पस्दाको साथमा यहाँ तपाईँले प्वाल देख्नु भएको छ। यो सत्ययुगमा तामा निकाल्नेको, धातु निकाल्नेको क्रममा यहाँ यसै जाडगाउँका अनि 22 जना व्यक्तिको पुरेर चाहिँ मृत्यु भएको जग्गा तपाईँले हेर्नुहोस्। यी यहाँ ढुङ्गाको प्वालहरू छन्। यसै मुनि 22 जना व्यक्तिको मृत्यु भएको जग्गा यही हो। अब हामी अगाडि प्रवेश गर्नेछौँ। हामीहरू अब तामा खानीको असली हामी गुफातिर हामी अब प्रवेश गरिरहेछौँ। अब यहाँका तामा खानी अनि धातुहरूका दृश्य हामी देखाउनेछौँ। अब हामी अगाडि गइरहेछौँ। अनि हेर्नुहोस्, पहिलेको जमानामा हाम्रा पुर्खाहरूले यसरी छिनबाट चाहिँ ताँबा चाहिँ धातु निकाल्नु भएको रहेछ। हेर्नुहोस्। दर्शक महानुभावहरू, अब म यहाँ प्वालबाट अब भित्र जाँदैछु। हेर्नुहोस्, अब हामी भित्रतिर जाँदैछौँ। अब हामी यहाँ थोडा ओह्रालो छ, यहाँ अलि जोगेर नै हिँड्नुपर्ने हुन्छ। अब यहाँदेखि हामी पानी भएको जग्गानेर हामी जाँदैछौँ। बाफ्रे बाफ्रे, यहाँ बल्ल बल्ल म भित्र पसिरहेको छु। बिनहरू हामी देख्नुहोस्, यहाँ भित्र हामी यसरी सोरिरहेका छौँ। यहाँ ठुलो गुफा छ, कोही यतातिर गएको छ, कोही यतातिर गएको छ। तर दर्शक महानुभावहरू, म तपाईँलाई यो भन्न चाहन्छु कि कोही आउने अन्जान व्यक्ति ध्यानप्रति आउनुहोला। यहाँ भित्र हराउन पनि सकिन्छ, थाहा लापत्ता हुन पनि सकिन्छ। ध्यानप्रति निशाना राखेर थाहा भएको व्यक्तिसँग मात्रै आउनुहोला। म यसै जाडगाउँका लोकल व्यक्ति लिएर आएको छु, उहाँलाई म धन्यवाद गर्न चाहन्छु र तपाईँहरू कृपया ध्यानप्रति आउनुहोला कोही आउने मान्छेहरू। दर्शकबिन, म तपाईँहरूलाई यो टेकासो लगाएको ठाउँनेर म आइरहेको छु। टेकासो कसरी लाछन्, किन लाछन् भन्ने तपाईँहरूले जानकारी पाउनु भयो होइन। यो हाम्रा पुर्खाहरूले ताँबो खन्ने बेलामा यो ताँबो पार मिचेला भनेर यहाँ टेकासो लाउने, ताँबो निकाल्दै यहाँ पहिले टाँड पनि बनाएको थिए। टाँड अहिले भत्कियो, कहिले भूकम्पले गर्दा कहीँ कोही चिज पनि मिचिएको छ। र यो ताँबो यहाँ ताँबो खन्ने क्रममा अनि यहाँ टेकासो लाएर यहाँ बस्ने, टाँड लगाएर बस्ने, आउहरू फुक्ने पनि गर्थे रे हाम्रा पुर्खाहरूले गर्थे भन्ने हामी पुरानो व्यक्तिजनबाट हामी सुनेका छौँ। हेर्नुहोस्, यहाँ गुफा हेर्नुहोस्। अनि हेर्नुहोस् भित्रभित्रका प्वालहरू देख्नुहोस्, कस्ता प्वाल बनेका छन्। हेर्नुहोस्, देख्नुहोस्, यहाँ यस्ता प्वालहरू छन्, भित्रभित्र यस्ता प्वालहरू बनिरहेका रहेछन्। यहाँ देख्नुहोस्, तपाईँलाई हामी सम्पूर्ण झलकहरू देखिरहेछौँ। भित्रभित्रै कहाँ कहाँ ताल परिरहेका छन्। अब हेर्नुहोस्, यहाँ खाँबाडेको ठाउँ छ। भूकम्प आउँदाखेरि यहाँ पुगेको छ। यहाँ जोखिम पनि छ। यो जोखिममा ध्यानप्रति आउनुहोला सबैजना हाम्रा प्युठान जिल्ला गौमुखी गाउँपालिका, झिमुरी गाउँपालिका, नौबहिनी गाउँपालिकाका सबै जिल्लाका गुल्मी बागलुङदेखि पनि यहाँ पर्यटकहरू घुम्नको निमित्त आउनु भएको छ। कृपया धामपट्टि हिँड्नुहोला। थाहा नभएका व्यक्ति यहाँ भित्रतिर एक्लै नआउनुहोला, तपाईँहरू लाहा पत्ता हुन सक्नुहुनेछ। यो कहाँ छ, कहाँभित्र कहाँ कहाँ गएको छ भने थाहै नै छैन। अनि यहाँ चमेराहरू बसिरहेका छन्। यहाँ अनेक तरहका तालहरू छन्। हेर्नुहोस् त यी चमेराहरू, यहाँ चमेरा छन्। यहाँ भित्रभित्रै कहाँसम्म गएको छ भने थाहै नै छैन। यहाँदेखि अब फर्किँदैछौँ। बल्ल बल्ल चाहिँ बाहिर निस्कियो अनि अक्सिजन लिन चाहिँ गाह्रो भएको थियो। हवस् त दर्शक महानुभावहरू, यतिन्जेल म तपाईँको माझमा आएर तामा खानी धातुहरूको दृश्य देखाएर म बिदा हुन अनुमति चाहन्छु। नमस्कार।